हेलो अनि नमस्ते। इपिएस एक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले घरमा दिनैपछि प्रयोग हुने घरायसी सामानको बारेमा एउटा सानो मिनिङको भिडियोलाई लिएर आएको छु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर गर्न तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ हामी भिडियोतर्फ। छिप भनेको घर, हेर्नु है। अब घरायसी भने चाहिँ अब सुरु त घरदेखि नै सुरु गर्नु पर्यो नि। सुरुमा हेर्नु पर्यो हामीले। अब घरायसी सामानलाई चाहिँ के भन्दो रहेछ भन्दा खाजङ योङफुम भनेको घरेलु सामान, छिप भनेको घर, छिप भनेको घर, खाग्येबु भनेको घरको खर्च लेख्ने खाता, खाग्येबु भनेको घरको खर्च लेख्ने खाता, फाङ भनेको कोठा, नोरेबाङ भनेको गीत गाउने कोठा भनेर हामीले पढेका छौँ नि, त्यस्तै फाङ भनेको कोठा। अनि यनबाङ ए आनबाङ, आनबाङ लेखेको रहेछ त्यहाँभित्र, यो अनबो अगाडि यो मिस्टेक हो। आनबाङ भनेको भित्री। किन अब यो मासतिर फाङ मुनतिर बाङ कसरी भयो भन्दाखेरि यो ब चाहिँ अगाडि आउँदा फ उच्चारण हुन्छ, बिचमा आउँदा बनी उच्चारण हुन्छ है। अब छिमसिल भनेको सुत्ने कोठा। यहाँ त जलाई कसरी छ उच्चारण भयो भन्ने पनि प्रश्न आउन सक्छ। ज अगाडि आयो भने त्यसलाई छ उच्चारण गरिन्छ, छ पछि गयो भने त्यसलाई ज उच्चारण गरिन्छ। छिमसिल भनेको सुत्ने कोठा, खसिल भनेको बैठक कोठा, खसिल भनेको बैठक कोठा, फुवाक भनेको किचन, फुवाक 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 भनेको किचन भान्सा कोठा, वाजाङसिल, वाजाङसिल भनेको टोयलेट अथवा शौचालय। वाजाङ हो, यहाँ वाजी भएछ, यसलाई मिस्टेक भयो, यसलाई सुधार्नु होला। वाजाङसिल भनेको टोयलेट शौचालय। मादाङ भनेको आँगन, मादाङ भनेको आँगन। छेक भनेको पत्रिका छ, फेक छ यता, यता छेक छ, यसलाई सुधार्नु होला। सिनमुन भनेको पत्रिका, सिनमुन भनेको पत्रिका, सिनमुन भनेको पत्रिका। छाप्जी भनेको पनि पत्रिका, छाप्जी भनेको पनि पत्रिका, छाप्जी हो यो ची रहेछ, यसलाई पनि ज बनाउनु होला। थल्यक, यो क खुट्टा काटेको हुन्छ, यसलाई मिलाउनु होला है, धेरै मिस्टेक भएछ। थल्यक भनेको भित्ते पात्रो, थल्यक भनेको भित्ते पात्रो। थोतफोगी भनेको पावर चस्मा, थोतफोगी, थोतफोगी भनेको पावरवाला चस्मा। मुन भनेको ढोका, मुन भनेको ढोका, मुन भनेको ढोका। मुन्थक भनेको ढोकाको डिल, मुन्थक भनेको ढोकाको डिल भनेको तल हुन्छ नि मुनि ठोकेको काठ भनौँ, अब काठ भन्ने ठाउँमा काठ, अब अरू ठाउँमा केही होला। मुन्थक भनेको कोठाको डिल। अब मुन सोन्छाब सोन्जाबी भन्नु पऱ्यो नि त, यो छबाट ज हुने भयो। मुन सोन्जाबी भनेको ढोकाको ह्यान्डल भनेको त्यो ठेल्ने तान्ने भन्ने हुन्छ नि ह्यान्डल, सबैलाई थाहा भएकै कुरो। थेमुन भनेको गेट, थेमुन भनेको गेट, थेमुन भनेको गेट। छाङ भनेको झ्याल, छाङ भनेको झ्याल, छाङ भनेको झ्याल। छाङमुन भनेको झ्यालको फ्रेम, छाङमुन भनेको झ्यालको फ्रेम, छाङमुन भनेको झ्यालको फ्रेम। युरी छाङ भनेको सिसाको झ्याल, युरी छाङ भनेको सिसाको झ्याल। फ्यक भनेको भित्ता, फ्यक भनेको भित्ता। फ्यक्ची भनेको भित्तामा टाँस्ने कागज, फ्याक्ची भएछ, फ्याक्जी अथवा ची जे उच्चारण गर्दा नि भयो, फ्याक्ची भित्तामा टाँस्ने कागज। सोगे भनेको घडी हो, सिग्गे भनेको घडी। यहाँनिर के भएछ भन्दाखेरि यो सिग्गे हुनुपर्ने, सिगे मात्रै भएछ, यसलाई सुधार्नु होला। सोनमुख सिग्गे भनेको हाते घडी, सोनमुख सिग्गे भनेको हाते घडी। फ्यक्सिगे भनेको भित्ते घडी, फ्यक्सिगे भनेको भित्ते घडी। आक्साङ भनेको अथवा आक्साङ नभएर यो ओक्साङ हो, यो मिस्टेक भएछ, यसलाई पनि सुधार्नु होला। ओक्साङ भनेको छत, ओक्साङ भनेको छत। छिबोङ भनेको छाना, छिबोङ भनेको छाना। छन्जाङ भनेको छाना, भित्रको छाना क्या, छाना तर भित्रको। फादाक भनेको भुइँ, फादाक भनेको भुइँ, फादाक भनेको भुइँ। खाफेत भनेको कार्पेट। खासु भनेको ग्यास, थोसी खासु भनेको पाइपलाइन ग्यास। खासन छेफुम ए खाजन जेफुम भनेको, खाजन जेफुम भनेको घरेलु विद्युतीय सामग्री। सुइजी सुइची थेफेगी भनेको स्विच सर्किट ब्रेकर, सुइची भनेको स्विच है, सुइजी भनेको स्विच, थेफेगी भनेको स्विच सर्किट ब्रेकर। अब खोनसेन्थु, खोनसेन्थु भनेको सकेट। फुल्लागु भनेको प्लग, फुल्लागु भनेको प्लग। टेलिभिजन भनेको टेलिभिजन, टेलिभिजन भनेको टेलिभिजन, टेलिभिजन भनेको टेलिभिजन।
रादिओ भनेको रेडियो, यहाँ मिस्टेक रहेछ, राडिया भएछ। रादिओ भनेको रेडियो, राडी पनि होइन, यो दियो। ओदिओ भनेको अडियो, यहाँ मिस्टेक भएको रहेछ दुईटा। ओदिओ भनेको अडियो। खामेरा अथवा छासिन ए साजिनगी, साजिन भनेको फोटा, गी भनेको मेसिन। खामेरा अथवा साजिनगी भनेको खामेरा साजिनगी भनेको क्यामेरा। छन्वा भनेको टेलिफोन। युसन छन्वा भनेको तारफोन भनेको यो ल्यान्डलाइन। अनि युथे छन्वा, युथे फोन, हेन्दु फोन भनेको चाहिँ युथे छन्वा, युथे फोन, हेन्दु फोन भनेको मोबाइल। कम्प्युटर भनेको कम्प्युटर। नोथुफुक कम्प्युटर, नोथुफुक भनेको नोथुफुक कम्प्युटर भनेको ल्यापटप। नाल्लो भनेको हिटर। छन्गी नाल्लो भनेको विद्युतीय हिटर। छन्गी नाल्लो भनेको विद्युतीय हिटर। खासुइथ भनेको ग्यास हिटर। खासुइथ भनेको ग्यास हिटर। छन्गी छाङफाङ भनेको विद्युतीय मेट। छन्गी छाङफाङ भनेको विद्युतीय मेट। खासुबोइल्ल भनेको पानी तताउने गिजर। खासुबोइल्ल भनेको पानी तताउने गिजर। ए अखन भनेको एसी। ए अखन भनेको एसी। ए अखन भनेको सनफुङ्गी भनेको पन्जा। सनफुङ्गी ए पङ्खा, पन्जा भने चाहिँ छाङमाल भयो पन्जा भनेको त। नेङजाङ्गो भनेको फ्रिज। नेङजाङ्गो भनेको फ्रिज। सेथाक्की भनेको लुगा धुने मेसिन। सेथाक्की भनेको लुगा धुने मेसिन। छङसोगी भनेको भ्याक्युम क्लिनर। छङसोगी भनेको भ्याक्युम क्लिनर। सेछक्की भनेको भाँडाकुँडा सफा गर्ने मेसिन। सेछक्की भनेको भाँडाकुँडा सफा गर्ने मेसिन। थारिमी भनेको इस्त्री अथवा आइरन। थोसुथ भनेको टोस्टर। थोसुथ भनेको टोस्टर। थोसुथ। छन्गी फाप्सोत। छन्गी फाप्सोत राइस कुकर। छन्गी फाप्सोत राइस कुकर। मिक्सगी भनेको मिक्स। मिक्सगी भनेको मिक्स। खासुपगी। खासुपगी भनेको आर्द्रता सन्तुलन मेसिन। थुङ भनेको बत्ती। थुङ भनेको बत्ती। यङ्वादुङ भनेको ट्युबलाइट। सोनछनथुङ, सोनजनथुङ भनेको टर्च लाइट भनेको हातमा युज हुने हो भने त हातले युज गरिन्छ लाइट त। सोनजनदुङ भनेको टर्च लाइट। छो भनेको मैनबत्ती। छो भनेको मैनबत्ती। राइथ भनेको लाइटर। लाइथ, लाइथ, राइथ। अब यो ला री होइन, यो ओ हुनुपर्ने, अब अ हुनुपर्ने हुनु चाहिँ लाइथ हुनुपर्ने। ल सङ्न्याङ, सङ्न्याङ भनेको सलाई। सङ्न्याङ भनेको सलाई। खासुरेन्जी, खासुरेन्जी भनेको ग्यास स्टोभ। खासु ओभन रेन्जी भनेको ओभन नभएको ग्यास स्टोभ। छुजन्जा भनेको कितली अथवा चियादानी। छुजन्जा भनेको कितली अथवा चियादानी। खुरुत भनेको भाँडाकुँडा अथवा कचौरा पनि भन्ने हुन्छ। नेम्बी भनेको कराई। नेम्बी भनेको कराई। सोत भनेको भाँडा। सोत भनेको भाँडा। खामासोत भनेको ठुलो भड्डु। खामासोत भनेको ठुलो भड्डु। तुकपेगी, तुकपेगी भनेको माटोको कचौरा। तुकपेगी भनेको। तुकङ भनेको ढकनी। तुकङ भनेको ढकनी। छप्सी भनेको प्लेट अथवा थाल। छप्सी भनेको प्लेट अथवा थाल। छेङबान भनेको किस्ती। छेङबान भनेको किस्ती। साबाल भनेको बोल अथवा कचौरा। साबाल भनेको बोल। फागुनी भनेको एउटा उता बास्केटबलको टोकरी भन्ने हुन्छ, यता यहाँ ढक्की भन्ने भयो। अब फागाजी भनेको पानी उगाउने भाँडो। फागाजी भनेको पानी उगाउने भाँडो। याङदोङी भनेको बाल्टिन। याङदोङी भनेको बाल्टिन। फुराइफेन भनेको तावा। फुराइफेन भनेको तावा। सुज भनेको चम्चा र चपस्टिक। सुज भनेको चम्चा र चपस्टिक। छतगाराक चपस्टिक, सुतगाराक चम्चा। फोखु भनेको काँटा। फोखु भनेको काँटा। छिप्के भनेको चिम्टा। छिप्के भनेको चिम्टा। इसुसिगे भनेको दाँत कोट्याउने। इसुसिगे, इसुसिगे हो, इसु हेर्दा दुईटा स एउटै हो नि त भन त। इसुसिगे भनेको दाँत कोट्याउने। खाल अथवा सिक्खाल। खाल अथवा सिक्खाल भनेको छुरी।
थोमा भनेको अचानो, अचानो अथवा चपिङ बोर्ड भन्ने नि त। थोमा भनेको अचानो अथवा चपिङ बोर्ड। खप भनेको कप अथवा गिलास। मूलखप भनेको पानी पिउने कप, मूल भनेको पानी, खप भनेको कप भइगयो। युरी खप भनेको सिसा कप। छाजान भनेको चिया कप, छाजान एक कप दुई कप भन्ने कुरामा। मेक्जुजान भनेको बियर मग, बियर खाने मग। सुलजान भनेको रक्सी पिउने, सुलजान भनेको रक्सी पिउने। खागु भनेको फर्निचर। सोफा भनेको सोफा भइगयो, सोफा भनेको। छिम्दे भनेको खाट अथवा पलङ, छिम्दे खाट। उइजा कुर्सी। छेक्साङ टेबुल, छेक्साङ टेबुल। सराप भनेको ड्रअर लेखेको छ, सराप। छेकजाङ भनेको किताब राख्ने दराज। छेक्कोजी भनेको किताब र्याक। छाङसिक्दै अथवा छाङसिकजाङ भनेको डेकोरेसन दराज। छेबोलथुङ भनेको लुगा सिलाउने मेसिन। छेबोङथुल, छेबोङथुल, छेबोङथुल भनेको लुगा सिलाउने मेसिन। आत्वाङ अथवा छाङनोङ, आत्वाङ अथवा छाङनोङ भनेको लुगा दराज। आतकरी, आतकरी भनेको लुगा हेङ्गर, आतकरी भनेको लुगा हेङ्गर। थाक्सा भनेको चिया टेबल, थाक्सा भनेको चिया टेबल। सिकथाक अथवा फाप्साङ भनेको खाना खाने टेबल। ह्याङसु भनेको सेन्ट अथवा अत्तर। वाजाङफुङ भनेको ब्युटिसियन सामग्री। वाजाङदे भनेको मेकअप टेबल, वाजाङदे भनेको मेकअप टेबल। खौल भनेको ऐना, खौल भनेको ऐना। फित भनेको काइयो। फ्यन्गी भनेको कमोट, फ्यन्गी भनेको। सेम्यन्दे भनेको मुख धुने टब, सेम्यन्दे भनेको मुख धुने टब। योक्चो भनेको नुहाउने टब। सेसुदेया भनेको मुख धुने बोल, सेसुदेया। पाल्लेथोङ भनेको लुगा धुने बोल, पाल्लेथोङ। अनि सुदोकोक्ची भनेको पानीको कल, सुदोकोक्ची पानीको कल। होसु भनेको पाइप। फुनमुगी भनेको हजारी। छेतरी भनेको एस्ट्रे। इबुल भनेको ओढ्ने सिरक। थाम्यो भनेको सिरक, ब्ल्याङ्केट भन्ने भयो नि त। अर्को छिमनाङ भनेको स्लिपिङ ब्याग। फेगे भनेको सिरानी, तकिया। खथुन भनेको पर्दा, खथुन भनेको पर्दा। छिम्दे खब भने खफ भनेको तन्ना। फोसक भनेको हिरा मोती। खुम भनेको सुन। उन भनेको चाँदी। फान्जी औँठी। मोक्करी सिक्री। खुइगरी टप कानको, खुइखरी भन्ने हो। थाल्ची भनेको बाला अथवा चुरा। फानल भनेको सियो। सिल भनेको धागो। थान्छु भनेको टाँक। छिफ भनेको चेन अथवा जिपर। फेन्दोफुत भनेको पेन्ट ब्रस, फेन्दोफुत। अनि कुन भनेको डोरी, कुन भनेको डोरी। कुन्था भनेको चुडाउनु भन्ने पनि हुन्छ है, तर यहाँ छैन। फात्सुल, फात्सुल भनेको डोरी हो। यहाँ फातुल भएको रहेछ, यो मिस्टेक हो, फात्सुल हो। यो चाहिँ रस्सी अथवा डोरी। यसै गरी मैले घरायसी सामानको भिडियोलाई विस्तृत रूपमा यहाँ हजुरहरूसँग पस्किसकेको छु। अब अर्को भिडियोको साथ, अर्को महत्त्वपूर्ण भिडियोको साथ आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। प्र्याक्टिस गर्न नभुल्नुहोला अनि यो च्यानललाई सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।